मेरो कुरा भुइँमा खस्न नपाउँदै भनिन् उनले, नाइ, म त कसैलाई माया गर्दिनँ। म ट्वाल्ल परेर उनलाई हेरेँ। उनी उसै गरी हाँस्न थालिन्। उनको हाँसोमा मन नभरे पनि आफ्नो फिक्का हाँसो मिसाएँ। म केही नबोली बसेको देखेर होला जिस्किँदै भनिन्, ओइ बुढा, किन टोलाएको? उनले यसरी भनिन् कि लाग्यो केही बेरको लागि उनी मेरो बुढी नै हुन्। केही निराश केही खुसी मन बनाउँदै भने, मैले जे सोचेको थिएँ त्यो जवाफ पाइनँ, त्यसैले चुप बसेको। आशा छ तिमीले मेरो मनको कौतूहलतालाई चाँडै नै मेटिदिनेछौ। त्यसपछि उनले मेरो अनुहार यसरी निहालेर हेरिन्, जसरी ऐना अगाडि आफ्नो अनुहार निहालेका हुन्छौँ उसै गरी। के मैले हजुरलाई माया गर्छु भनेर भन्नै पर्छ र? हजुर आफैले बुझ्नु न, म माया गर्छु कि गर्दिनँ। कस्तो घुमाउरो कुरा उनको। आफ्नै मनको त कुरा बुझ्न नसक्ने म लट्ठु उनको मनको कुरा कसरी बुझ्नु? माया गर्दी हुन् र त अहिले मसँग छन् र बेला बेलामा बुढा भन्छन्, नत्र माया नै नभएको भए यसरी पक्कै बोल्ने थिएनन् होला। मन दुधारमै भए पनि उनले माया गर्छिन् होला भन्ने नै लाग्यो। आफ्नो मनमा खेलेका यावत कुरा मनमै राखेँ, उनको अगाडि पोखिनँ, किनकि मलाई उनले माया गर्छु म भनेर भनेको सुन्न चाहन्थे म। त्यसैले केही नबुझे जस्तो गरेर भने, युना, म तिम्रै मुखबाट सुन्न चाहन्छु, भन, के तिमी मलाई मैले गर्ने जति नै माया गर्छौ? केही सोच्दै नसोची बोलिन्, हजुरको भन्दा धेरै माया गर्छु म, तर मलाई यति माया गर्छु भनेर भन्नै मन लाग्दैन, किनकि त्यो देखावटी माया हुन सक्छ। त्यसैले म चाहन्छु कि म हजुरलाई मनैदेखि माया गरौँ र मनैदेखि आफ्नो भन्न पाऊँ। उनको कुरा मलाई पनि ठिक लाग्यो। माया गर्छु भन्दैमा हुने पनि त होइन, माया त आफै हुने कुरा हो, जो आफैलाई नै थाहा हुँदैन, तर मनले मनमा नै मन पराइसकेको हुन्छ र जोसँग नजिक हुँदा खुसीले मन उडु कि गुडु हुन्छ, अनि केही पल टाढा हुँदा मात्र उसैको यादले हर पल हर क्षण सताउने गर्छ। समय धेरै भइसकेको थियो र हामीसँगै पार्कमा छिरेकाहरू सबै गइसकेका थिए। त्यसैले हामी पनि निस्किनु नै उचित लाग्यो र उनको हात समाउँदै भने, जाऊ अब, जति कुरा गरे नि कहिले सकिँदैन। चम्किला सेता दाँत देखाउँदै मुसुक्क मुस्कुराउँदै उठिन् र हामी हात समाउँदै बाहिर निस्क्यौँ। मन खुसी थियो आज मेरो, लाग्थ्यो उनी पनि खुसी नै थिइन् होला। त्यसपछिका हाम्रा दिनहरू यसरी नै बित्थे, कहिले पार्कमा त कहिले चलचित्र घरमा, अनि कहिले एकान्त ठाउँमा भेटेर माया साटासाट गर्थ्यौँ। दुवैजना एकदम खुसी थियौँ हाम्रो सम्बन्धबाट। जति माया गर्थ्यौँ उति नै धेरै रिसाउँथ्यौँ पनि। रिसाउनलाई कुनै ठुलो कुराको आवश्यकता नै पर्दैनथ्यो, सानो सानो कुरामा पनि रिसाइहाल्थ्यौँ। जति म रिसाउँथेँ त्यसको दोब्बर उनी रिसाउँथिन्। उनको एउटा सानो शब्द काले रिसाएको हो भन्ने बित्तिकै म हाँसिदिन्थेँ। उनले मलाई फकाउन धेरै कोसिस नै गर्नु पर्दैनथ्यो। जब उनी रिसाउँथिन् मलाई साह्रै गाह्रो पर्थ्यो फकाउनलाई। उनलाई फकाउनलाई उनका अनेक नाम राख्थेँ, कहिले काली बाँदर्नी भन्थेँ त कहिले मेरी प्यारी नक्कली, यस्तै यस्तै। तर उनी अह मान्नेवाला थिएनन्। उनको तारिफ गर्थे, कहिले फुलसँग त कहिले जुनसँग। हुन पनि हो, साँच्चै मेरी काली युना फुल र जुनभन्दा पनि अझ राम्री थिइन् मेरो लागि। उनको सुनकेसरी कपाल, गुलाबी ओठ, ठुला तर मिलेका गाजलो आँखा, चट्ट छिनेको बारुली कम्मर, उनमा जे होस् सबैलाई आकर्षण गर्न सक्ने खुबी थियो। उनलाई फकाउन आकाशको तारा नै झार्ने गफ हान्नु पर्थ्यो। जब आकाशको तारा टिपेर पानीमा हालेर झैँ पार्छु भन्थे, तब मात्र मुस्कुराउँथिन् र भन्थिन्, साँच्चै? अनि म हाँस्दै भन्थेँ, साँच्चै, कति सताउँछौ है मलाई। सायद मेरी युनालाई मेरो माया लाग्दैन होला। यति भएपछि उनलाई पुगिहाल्थ्यो। आँखाभरि आँसु बनाउँथिन् अनि बर्खे झरी जस्तो बर्साउन थाल्थिन् अनि म फेरि फकाउन थाल्थेँ। यस्तै यस्तै गरेर बिताएका थियौँ कैयौँ महिना, कहिले हाँसेर त कहिले रिसाएर अनि कहिले माया साटेर। उनको साथ पाएपछिका दिन कति छिटो बिते सम्झिँदा पनि आफै दङ्ग पर्छु। उनी साथमा हुँदा उनकै मायामा हराउँथेँ त केही पल टाढा हुँदा उनकै यादमा। जे थियो सबै उनकै मात्र थियो र म पनि उनकै थिएँ। फोनमा घन्टौँ कुरा गर्थ्यौँ, तर कुरा सधैँ एउटै हुन्थ्यो, उही माया प्रेम। अनि यो मायालाई सधैँको लागि कसरी आफ्नो बनाउने, यस्तै यस्तै। घर परिवारले स्वीकार नगरे भागेर बिहे गर्ने सम्मका कुरा हुन्थे। उनले मलाई साहस दिन्थिन् र भन्थिन्, हामी दुवैजना काम गरौँला, सधैँ साथ रहौँला, जति दुःख परे पनि सहौँला। एक दिनको कुरा हो, म बाहिर यत्तिकै भौतारिँदै थिएँ। अचानक उनलाई उताबाट मतिर आउँदै गरेको देखेँ। म टक्क अडिएँ। उनको साथमा एकजना अधवैँसी मान्छे थिए, त्यसैले होला उनी नजिक आएर पनि नदेखे जस्तो गरेर अगाडि बढिन्। म उनलाई हेरिरहेँ। हिजो राति फोनमा कुरा गर्दा त केही भनेकी थिएनन्, तर आज अचानक यसरी हिँडेको देख्दा मनमा अनेक तरङ्ग उत्पन्न भए। उनी धेरै माथि पुगेपछि फर्केर हेर्दै थिइन् अनि हातको मोबाइल देखाएर इसारा गर्दै थिइन्। खोइ के भनिन् कुन्नी उनले, बुझ्नै सकिनँ र खल्तीमा हात हालेँ। मोबाइल साथमा थिएन। दौडिँदै कोठामा गएर मोबाइल हेरेँ। म्यासेज उनकै थियो, जसमा लेखिएको थियो, बुढा नरिसाउनु है, नबोली हिँड्यो भनेर, अनि शङ्का पनि नगर्नु नि कोसँग हिँडेकी छ भनेर। उहाँ मेरो दाइ हो, त्यसैले नबोली हिँडेँ। सरी ल, लभ you so much. उनको म्यासेज पढेपछि मन हल्का भयो। कति धेरै माया गर्छिन् उनी मलाई, सानो सानो कुराको पनि ख्याल गर्छिन्। म कति भाग्यमानी। आफूले आफूलाई संसारकै भाग्यमानी ठानेको थिएँ। पैसा र सम्पत्ति नभएर के भो र, यति धेरै माया गर्ने उनी त छिन्। उनी नै मेरो सबथोक थिइन्। यत्तिकैमा मोबाइलमा फेरि म्यासेजको घन्टी बज्यो। हेरेँ, म्यासेज उनकै थियो र लेखेकी थिइन्, बुढा म गाउँ जाँदैछु केही दिनको लागि, माया नमार्नु ल। उनको म्यासेज पढ्ने बित्तिकै एकछिन त नरमाइलो लाग्यो। म पनि गाउँ जान्छु, बरु उनीभन्दा पहिले गएर बस पार्कमा बस्छु भन्ने सोचेर लुगा लगाएर सानो झोला भिरेर हतार गर्दै निस्किएँ कोठाबाट र सोझिएँ सिधै बस पार्कतिर। उनी भन्दा चाँडै नै पुगेछु क्यारे। बस पार्कको चारैतिर हेरेँ, कतै देखिनँ। टिकट काटेर बस कहिले चढिन र आज पनि काट्ने कुरै भएन। यत्तिकै उभिएर बसिरहेँ उनी आउने बाटो हेर्दै। हुन त मलाई पो केही लगाउनु पर्दैन थियो र हिँडिहालेँ। उनी त श्रृङ्गार गर्दै होलिन्, गालामा पाउडर दल्दै होलिन् अनि आँखामा गाजल पोत्दै होलिन्। कतिखेर सक्छिन् अनि बल्ल बिस्तारै बिस्तारै हिँड्दै आउने होलिन्। म स्वाट आत्तिएर आइहालेँ। धेरै बेरसम्म बसिरहनु पर्यो। केही समयपछि उनी आउँदै गरेको देखेँ। मन असाध्यै खुसी भयो। उनी जति जति नजिक आउँथिन् उति उति दिलभित्र गिटार बज्थ्यो। आहा, कति राम्री भएर आए कि? उनलाई नजिकबाट देख्ने बित्तिकै मन आफै बोल्यो। उनले मलाई देखेकी थिएनन्। यदि थाहा हुँदो हो त उनले मलाई पक्कै पनि यताउता खोज्ने थिइन्। थाहा थिएन, त्यसैले चुपचाप दाईको अगाडि बसिरहेकी थिइन्। अरू दिनभन्दा आज निकै राम्री देखिएकी थिइन्। आज खोइ के जादु गरेर आइन्। म उनलाई नै हेर्दै थिएँ, तर उनका नजर अन्तै थिए। उनको अगाडि गएर देखिन त मन थियो, तर त्यसो गरिनँ। एक्कासी बसमा देख्दा कस्तो प्रतिक्रिया दिलिन् त्यो जान्न मन उत्सुक थियो। बस हिँड्ने समय भइसकेको थियो। टिकट लिएका नलिएका सबै चढ्न थालिसकेका थिए र उनी पनि बस चढिसकेकी थिइन्। बस हिँड्नै लाग्दा म पनि दौडिएर गएँ, चढेँ। ढोकाबाट नै हेरेँ उनलाई कता छिन् भनेर। दुई चार सिट पछाडिको सिटमा देखेँ उनलाई र उनी बसेको सिट नजिकैको अर्को एउटा मात्र खाली सिटमा गएर बसेँ। बसले आफ्नो गति लियो, तर उनका नजर ममा परेका थिएनन्। खै के पो सोच्दै थिइन् उनी, गम्भीर देखिन्थिन्। बस केही अगाडि पुगेपछि रोकियो र साथमा एउटा सानो बच्चा लिएर एक युवती चढिन्। उनको साथमा ठुलो झोला पनि थियो। सायद माइतीबाट फर्किएको हुनुपर्छ, मनमनै सोचे। सिट भरिएको हुँदा बस्ने ठाउँ थिएन। बच्चा लिएर उभिँदा उनलाई गाह्रो भएको थियो। त्यसैमाथि बाटोमा खाल्डाखुल्डीले गर्दा बस बेसरी हल्लिन्थ्यो। निकै सजग भएर उभिनु पर्थ्यो। मन मानेन ती युवतीलाई उभाएर आफू बस्नलाई। हुन त म जस्ता स्मार्ट अरू पनि थिए, तर म अरूभन्दा बिल्कुल भिन्न थिएँ। बोलाउँदै भने, ए दिदी। उनले सुनेनन् क्यारे, अलि चर्को स्वरमा बोलाए, ए दिदी। उनी मतिर फर्किन्, आउनुहोस्, बस्नुहोस्। बसिरहेको सिटबाट उठ्दै बस्न आग्रह गरे, तर उनी बस्न मानिनन् र भनिन्, बरु हजुरलाई अप्ठ्यारो हुँदैन भने बच्चा समाइदिनु न, म उभिन्छु। हस् भन्दै मैले उनको बच्चा समाएर बसेँ र युना भएतिर हेरेँ। उनले मलाई देखिसकेकी रहेछन्। मुसु मुसु मुस्कान दिँदै थिइन् र आँखाको इसारामा कुरा गर्दै थिइन्। तर मैले उनले भन्न खोजेको कुरा बुझिनँ र यत्तिकै मुस्कुराएँ। कहिले बच्चा नसमाएको मलाई बच्चा कसरी समाउने त्यो पनि थाहा थिएन। युनाले सिकाउँदै भनिन्, सुन्नु त, यसरी अलि तलबाट समाउनु न, बच्चालाई अलि सजिलो हुन्छ। मैले उनले भने जस्तै गरेर समाएँ। बच्चाले अचम्म मानेर मलाई हेरिरहेको थियो। बच्चाको हातमा 100 रुपियाँको नोट थियो। कतै खसाल्ने हो कि भन्ने डरले दिदीलाई बोलाउँदै भने, सुन्नु त, बाबुको हातमा पैसा रहेछ, हजुरले लिइदिनु न, अहिले खस्न सक्छ। दिदी पनि मजाकै रहेछन्, हाँस्दै भनिन्, बाबु होइन, नानी हो, पैसा खसाल्दिन, मैले लिएँ भने रुन्छे, खसाल्दिन होला, छोडिदिनु यत्तिकै। यति भनेर दिदी अगाडि फर्किन्। युना बच्चासँग जिस्किने बहानामा मसँग सानो स्वरमा बोल्थिन्, तर पुरानो बसको खटखट आवाजले स्पष्ट बुझ्न गाह्रो हुन्थ्यो। युनाका दाई कानमा इयरफोन लगाएर गीत सुन्न थाले। हामीलाई एक आपसमा कुरा गर्न केही सहज भयो। खोइदिनु न, म समाउँछु एकछिन। युनाले बच्चा आफूतिर तान्दै बोलिन्। उनको रहर पुरा गर्न मैले पनि उनको काखमा बच्चा राखिदिँदै भने, बुढी, हाम्रो यस्तै छोरी कहिले हुन्छ? उनको अनुहार लाजले एकैछिनमा रातो भयो। मिठो मुस्कानसहित हातमा प्याट्ट हिर्काउँदै भनिन्, भोलि पर्सि। म उनको त्यो मुस्कानसँगै मुस्कुराएँ। यात्रा रमाइलो न थियो, जहाँ उनको साथ थियो। खुलेर हामी कुरा गर्न नसके पनि घरि इसाराले त घरि सानो स्वरमा त्यही बच्चाको बहानामा बोलिरहेका थियौँ। केही बेरपछि मैले बच्चाको हातमा हेरेँ। उसले समाइरहेको पैसा हातमा थिएन। युनालाई सोधेँ। उनले पनि यताउता हेरिन् र टाउको हल्लाउँदै थाहा नभएको कुरा गरिन्। त्यही कुरामा धेरै खलबल गर्न मन लागेन र खल्तीबाट पैसा निकालेर उस्तै गरेर बच्चाको हातमा राखिदिएँ। यदि मैले यसो नगरेको भए बच्चाको आमाले मैले नै राखेको भन्ने कुरा सोच्थिन् होला। भनिन्छ नि, पैसा देखेपछि महादेवको पनि तीन नेत्र खुल्छन् भनेर। बसको रफ्तारसँगै हामी पनि ओर्लिने ठाउँ आइपुग्न लागेको थियो र मनमा चिसो पस्दै थियो। कसरी कटाउने होला अब उनी बिनाका यी दिनहरू? मनमा ठुलै खलबली मच्चियो यो कुराले। थाहा पनि थिएन उनी कति दिनको लागि घर जाँदैछिन् र कहिले फर्किन्छिन् भन्ने। बस रोकियो, उनी ओर्लिन्। म उनको पछि पछि लागेर ओर्लिएँ र मेरो पछि युनाका दाइ थिए। खुलेर बिदा हुन पनि पाएनौँ। उनीहरू ओर्लिने बित्तिकै आफ्नो बाटो लागे। म उनीहरू पर नपुगुन्जेलसम्म हेरिरहेँ। दाईको आँखा छलेर उनी फर्केर बिदाका हात हल्लाइन्। मन केही खुसी भयो र लागे घरतिर। ध्यान जति सबै युनातिरै छ। उनकै यादमा टुलाउने रहेछु। बाबा आमाले केही भन्दा झसङ्ग हुन्थे। खोइ के भयो यस्तो? आफैले बुझ्न सकेको थिइनँ आफैलाई। दिन बिताउने गाह्रो हुन्थ्यो। जन्मेर वर्षौँ बिताएको आफ्नो गाउँमा एक दिन बिताउन पनि निकै कठिन लाग्थ्यो। खाना खाएर सुतेपछि उनको मिसकल आयो। मैले पनि मिसकलमै जवाफ फर्काएँ, यो सोचेर कि फोन गर्दा उनका घरकाले नराम्रो नसोचुन्। यसपछि उनको मिसकल आएन। उनलाई नै याद गरेर निदाउने प्रयास गर्दै थिएँ। उनीसँग बिताएका पलहरू आँखा वरिपरि सलबलाउँदै थिए। कति अचम्मका हुन्छन् यादहरू पनि। भोक तिर्खा नै बिर्साइदिन्छन् अनि निन्द्रा गायब बनाइदिन्छन्। कति अजीबको छ यो माया अनि याद भन्ने कुरा, जो कहिले सकिँदैन, बरु बढ्दै जान्छ। निदाउने लागेको रहेछु। मोबाइलमा फोनको घन्टी बज्यो र हेरेँ, युनाको थियो। फोन उठाउने बित्तिकै उनी रोएको आवाज सुने। मन आत्तियो। के भयो युना, किन रोएको? मायालु स्वरमा सोधेँ। उनी झन् रुन थालिन्। म अलमलमा परेँ, किनकि उनी रुनुको कारण के थियो मलाई त्यो पनि थाहा थिएन। धेरै बेरको रुवाएपछि रुन्चे स्वरमा बोल्दै भनिन्, मलाई दाइले आमा बिरामी हुनुहुन्छ भनेर झुक्क्याएर ल्याउनु भयो, तर सबै झुटो रहेछ। मेरो बिहेको लागि सबै मिलेर यस्तो नाटक गरेका रहेछन्। यति भनेर उनी फेरि रुन थालिन्। उनको मुखबाट बिहे भन्ने शब्द सुन्ने बित्तिकै होस हवास उड्यो। केही सोच्नै सकिनँ। उनलाई सम्झाउन पर्ने म आफै अचेत जस्तै भइसकेको थिएँ। तर पनि जेनतेन हिम्मत लिएर उनलाई सम्झाउने कोसिस गर्दै थिएँ। म जति सम्झाउँदै जान्थेँ उनी उति रुन थाल्थिन्। रोएर नै भनिन्, बुढा, अब मैले के गरौँ? उनको यो सवालको जवाफ मसँग थिएन। सोच्दै नसोचेको कुरा एक्कासी आइपरेको थियो हामीमाथि। यदि पहिले नै थाहा हुन्थ्यो भने केही न केही उपाय जरुर लगाउन सक्थ्यौँ, तर हाम्रा सबै बाटाहरू बन्द भइसकेका थिए। एक्कासी आएको पहिरोले पुरे जस्तै पुरेको थियो उनको बिहेको कुराले हाम्रो मायालाई। उनी खोइ के बोल्दै थिइन्, यत्तिकैमा फोन काटियो। उनलाई फोन गर्न खोजेँ तर लाग्दै लागेन। केही बेरको प्रयासपछि मोबाइल अफ भएको जानकारी दियो। दिल दिमागले केही सोच्नै सकेन। म यता आत्तिएर हुनेवाला त केही पनि थिएन, तर मन सम्हाल्न पनि सकिरहेको थिइनँ। खोइ के होला अब? मनमा अनेक तर्कहरूले परेड खेल्दै थिए र झस्काउँथे नराम्रोसँग। महिनौँदेखिको हाम्रो माया प्रेम एकै पलमा सखाप भएको थियो। उनको साथ र माया पाउँदा निलो आकाश जस्तो सफा र निश्चल मेरो मन उनको यो कुरा सुन्दा डुम्म कालो बादलले ढाकेर अन्धकार जस्तै बनाइदिएको थियो। जस्तो प्रकृति हुन्छ उस्तै थियो हाम्रो माया पनि। मौसम जस्तै बदलिरहन्थ्यो। कहिले हाँसो त कहिले खुसी, कहिले रुदन त कहिले आँसु। सायद उनीसँग भेट्दाको दिनको मौसम पनि त्यस्तै भएर होला। हाम्रो मायाको मौसम पनि उस्तै भएको यस्तै लाग्थ्यो मलाई। आफ्नो भन्दा पनि युनाको धेरै चिन्ता लागेको थियो। रुँदैछिन् होला अहिले, अनि उनका आमा बाबु दाजु उनलाई जसै बिहे गर्नुपर्ने दबाब दिँदैछन् होला। बिचरी युना अहिले कस्तो अवस्थामा होलिन्? कल्पना मात्र गरेको थिएँ उनको अवस्थाको, तर नयनभरि आँसु टिलपिल भइसकेका थिए। रोयो भने मन हल्का हुन्छ भन्ने धेरै सुनेको थिएँ। मन हल्का गराउनलाई धेरै बेर रोइरहेँ, तर मन उस्तै रह्यो। आँसुले उनको याद पखाल्नै सकेन। खोइ कति बेला निदाए अन्दाजै भएन। एका बिहानै निन्द्रा खुल्यो। आँखा मिच्दै मोबाइल हेरेँ। उनको धेरै मिसकल आएको रहेछ। कति हुस्सु थाहा नै पाइन। के सोचिन् होला? मनमा थप तनाव भयो। फोन लगाएँ। बल्ल बल्ल लाग्यो। आज उनी रोएकी थिएनन्, ढुक्क हुँदै कुरा गर्दै थिइन्। उनी पनि बिहेको लागि राजी भए जस्तो लाग्यो उनको बोली सुन्दा। म के के भयो सबै कुरा जान्न चाहन्थेँ र उनलाई सोधेँ, युना के के भयो भन न। आज उनी न त हाँसेकी थिइन् न त रोएकी थिइन्, भलाद्मी पाराले भन्दै थिइन्, पछि भेटेपछि सबै कुरा भन्छु, अहिले सबैजना यहीँ हुनुहुन्छ। यति कुराले मेरो मन मानेन। उनलाई घरबाट एकान्तमा जान आग्रह गरे, तर उनी मानिनन्। फेरि त्यही कुरा दोहोऱ्याउँदै भनिन्, भेटेपछि भन्छु के। झनक्क रिस उठ्यो। जुन कुराले आफूलाई रातभर तनाव दिएको छ त्यही कुरा जान्न खोज्दा अनि उनले नभन्दा, ए ल ल हुन्छ, ठिकै छ, यति बोलेर फोन आफै राखिदिएँ। रिसले गर्दा उनका हरेक कुरा नराम्रा लाग्न थाले। उनलाई सम्झेर बस्नु बेकार जस्तो लाग्न थाल्यो। नदुखेको टाउको डोरीले कसेर दुखाए जस्तै लाग्यो। उनले बारम्बार फोन गर्दै थिइन्, तर मैले काटिदिएँ र मोबाइल अफ गरेर बिस्तारामा मिल्काएर घर गएँ। घरमा सबै परिवार बसेर चिया गफ गऱ्यौँ केही बेर। धेरै बेर गफ गरेर बस्ने फुर्सद बाआमालाई हुँदैनथ्यो। खेतीपाती र घरधन्दा गर्दा नै ठिक्क हुन्थ्यो। रिस शान्त भइसकेको थियो अनि उनको यादले सताउन थालिसकेको थियो। हतार गर्दै कोठामा गएर मोबाइल खोलेँ। खोल्ने बित्तिकै म्यासेजको घन्टी बज्यो र म्यासेज हेरेँ। त्यो युनाकै थियो। पोखरा जाँदैछु, हजुर कहिले आउने? उनको म्यासेज पढ्ने बित्तिकै तुरुन्तै म्यासेज फर्काएँ, आजै अनि भर्खर सुरुको दिन भेट भएको ठाउँमा कुरेर बस है। यति भनेर तयार हुन थाले पोखरा जानलाई। घरमा बहाना नै चाहिन्नथ्यो। पढाइ सुरु भएछ, गएँ है भनेपछि नजा कहिले भन्नुहुन्नथ्यो। तयार भएर घरमा गएँ। आमा पारिपट्टि खेतमा हुनुहुन्थ्यो। बोलाउँदै भने, आमा म गएँ है, पढाइ सुरु भयो रे। खाना खाएर गएको भए हुन्थ्यो, नखाई जान लागिस्, भोक लाग्ला बाटोमा। आमा बोल्दै हुनुहुन्थ्यो, अब ठुलो भएँ आमा, म भोक लागे बाटोमा नै खान्छु। यति भनेर म घरबाट हिँडेँ। करिब 2 घन्टाको पैदल यात्रापछि म युना भएको ठाउँमा पुगेको थिएँ। आज उनको साथमा सानो हाते ब्याग मात्र थियो अनि श्रृङ्गारले अरू दिनभन्दा पनि अलि धेरै नै सजिएकी थिइन्। नजिक पुग्ने बित्तिकै भने, खुबै नक्कली हुनुपर्ने है। उनी मुसुक्क मुस्कुराइन्। बस आइहाल्यो। हामी बस चढ्यौँ र गफिन थाल्यौँ। निकै खुसी देखिन्थिन् उनी अरू दिनभन्दा। आज अलि धेरै चञ्चलेपन देखाउँदै थिइन्। मैले जान्न खोजेको कुरा उनले आफै भन्न थालिन्। म चुपचाप सुन्न थालेँ। घर पुगेको केही बेरमा नै बिहेको कुरा गरे। म केही सोच्नै सकिनँ, आँसु झरेछ। रुँदै भने, म बिहे गर्दिनँ भनेर, तर बा आमा र दाइले त जसै बिहे गर्नुपर्छ भन्ने कुरा गरेपछि म पागल जस्तै भएर हजुरलाई फोन गरेँ। सबै कुरा भन्न नपाउँदै ब्याट्री सकिएर मोबाइल अफ भएछ। रातभर रोएर बसेँ। आज 10-11 बजे केटा हेर्न आउने कुरा थियो, हिम्मत राखेर आमालाई हजुरको बारेमा भने, तर उल्टै बाबालाई र दाइलाई भनेर गाली गर्नुभयो। अनि म पनि रिसाउँदै भने, बोलाउनु जोगे त बोलाए नि, तर म सिधै भनिदिन्छु मेरो अरू नै कोही छ भनेर, अनि ऊ बाहेक अरू कसैसँग बिहे गर्दिनँ भनेर। मेरो कुरा सुनेपछि बा आमा केही बोल्नु नै भएन। दाइले जा पोखरा नै जा, कस्तो रहेछ तेरो प्रेमी, म हेर्न आउँछु, अनि मलाई मन पर्यो भने उसैसँग बिहे गरिदिन्छु भन्नुभयो। त्यसपछि म खुसीले हतार गर्दै आएँ। यो कुरा भनिरहँदा उनको अनुहारमा चमक थियो। उत्तिखेरै के कुरा सोचिन्, निलो कालो हुँदै मलाई हेर्दै भनिन्, हजुरले धोका त दिनुहुन्न नि मलाई? प्याट्ट हिर्काउँदै भने, हैट लाटी, म आफूलाई धोका दिउँला तर तिमीलाई दिन्न। खुसी हुँदै टाँसिन आइपुगिन् अनि पुलुक्क मतिर हेर्दै भनिन्, हाम्रो यो मायालाई के नाम दिने? धेरै बेर सोचेँ, केही नाम नै जुरेन। अनि उनलाई नै हेर्दै भने, तिमी आफै भन न। उनले बसको झ्याल खुलेर बाहिर हेरिन्। केही अघि चर्को घाम लागेको थियो, तर अहिले पानी परिरहेको थियो। झ्याल बन्द गरिन् र मेरो हातलाई आफ्नो हातमा लिइन् अनि हातमा एक मिठो चुम्बन गर्दै भनिन्, मौसम।